सुरु गरौँ। फाइल बन्यो सबैजनाको। ल, फर्स्ट फाइल बनाऊँ आज सीएसएस को फर्स्ट डे, day 1 underscore types.html है, types.html। सुरुमा चाहिँ हामीले HTML document पनि बनाउनु पर्छ है, अनि मात्रै CSS लाई गर्ने। ल, सिन्ट्याक्स लेखियो पहिला सुरुमा, टाइप्स इन CSS। सुरुमा इनलाइन CSS। केही समस्या छ भने सोधौँ है कसैलाई है। सुरुमा चाहिँ इनलाइन CSS, inline CSS मा मैले एउटा हेडिङ लेखेँ है, कन्टेन्ट पनि लेख्यो। कन्टेन्ट लेखिसकेपछि यो के भन्छ, एउटा यो तिनटालाई के भनिन्छ, एलिमेन्ट भनिन्छ है। ल, यसलाई रन गरौँ। कन्टेन्ट आयो। ल, अब यसलाई कलर गर्नु पर्यो, टेक्स्टलाई कलर गर्नु पर्यो इनलाइन CSS बाट है। अब इनलाइन CSS लाई कसरी गरिन्छ भन्दाखेरि जुन ट्याग छ नि त्यो ट्यागको भित्र गएर एज अ एट्रिब्युट है, हामीले सुरुमा स्टाइल भनेर लेख्नुपर्ने हुन्छ है, स्टाइल। अनि स्टाइलको भित्र कुन प्रोपर्टी युज गर्ने, जस्तै अहिले चाहिँ हामीले कलर गर्दैछौँ भनेपछि कलर भनेर हुन्छ एउटा है, कलरमा रेड है, कलरमा रेड कलर दियो। जसले पनि स्टाइलको भित्र हुन्छ है प्रोपर्टी र भ्यालु। अनि कुनै पनि कलर राख्दाखेरि चाहिँ यस्तो सिम्बल चाहिँ आउनै पर्ने हुन्छ, यदि त्यो सिम्बल आएन भने चाहिँ कति मिस्टेक छ भनेर बुझ्दा हुन्छ है। ल, त्यहाँ गएर हेर्नुभयो भने कलर चेन्ज भयो अहिले है, बुझिन्छ। यो भयो एउटा डिक्लेरेसन है। त्यसै गरी अझै एड गर्नु पऱ्यो भने यसको छेउमा गएर के गर्ने त, फन्ट साइज। ल, फन्ट साइज दिएँ 60 पिक्सल्स है, font size 60 pixel. Font size चाहिँ हाम्रो प्रोपर्टी भयो, त्यसपछि एउटा कोलन दिइरहेछ है, अनि कोलनको पछाडि त्यसको भ्यालु हुन्छ, अनि लास्टमा सेमिकोलन हुन्छ है, लास्टमा चाहिँ सेमिकोलन राख्नुपर्छ है। ल, फन्ट साइज चेन्ज भयो अहिले है। यो भयो इनलाइन CSS। यसै गरी कुनै पनि ट्यागमा चाहिँ यसरी इनलाइन नै CSS दिइरहेछ भने त्यसलाई भनिन्छ इनलाइन CSS है। तर हामीले यसरी चाहिँ CSS गर्दैनौँ है कहिले पनि, यो चाहिँ गुड प्र्याक्टिस होइन। यो चाहिँ यसले के गर्छ भन्दाखेरि कोडलाई मात्रै धेरै गर्छ र कन्फ्युज गर्छ क्या यसले है। सबै इनलाइन हुन्छ, त्यसरी हामीले यसलाई गर्दैनौँ। हामीले गर्ने भनेको कि त इन्टरनल कि त एक्सटर्नल है, त्यो दुइटाबाट कुनै एउटा गरिन्छ। ल, नेक्स्ट इन्टरनल CSS। Internal CSS को लागि h2 tag लियो मैले है, h2 tag. Internal CSS को लागि h2 tag लियो। अब इन्टरनल CSS लाई डिफाइन गर्नु पर्यो भने हामीले जहिले पनि हेड ट्यागको भित्र है, हेड ट्यागको भित्र गर्नुपर्छ। मैले चाहिँ यहाँ टाइटलको तलबाट कमेन्ट लेखेँ इन्टरनल CSS भनेर है, अनि त्यसको भित्र अब त्यसलाई सिलेक्ट गर्नु पर्यो है। ल, सुरुमा चाहिँ स्टाइल ट्याग भयो है, स्टाइल ट्याग टाइटलको तलबाट एउटा कमेन्ट भयो इन्टरनल CSS, अनि सुरुमा चाहिँ स्टाइल ट्याग है। जहिले पनि इन्टरनलमा यदि CSS गरिरहेछ भने स्टाइल ट्याग चाहिँ लेख्नुपर्छ। इनलाइनमा छ भने स्टाइल एट्रिब्युट भयो, इन्टरनलमा छ भने स्टाइल ट्याग भयो हेड ट्यागको भित्रबाट है। अब सिलेक्टरलाई सिलेक्ट गर्नु पर्यो, त्यसको लागि चाहिँ H2 भनेर दिएँ मैले। H2मा कर्ली ब्राकेट है, कर्ली ब्राकेट राख्नुपर्छ है। सुरुमा चाहिँ हामीले H2लाई सेलेक्ट गऱ्यौँ माथि H2, अनि त्यसपछि कर्ली ब्राकेटमा कुन प्रोपर्टी दिने त? ल कलर दियो एक्वा है, कलरमा एक्वा कलर। त्यहाँ गएर हेर्नुभयो भने चेन्ज भयो अहिले है। यसलाई गरिन्छ इन्टरनल सिएसएस। अब इनलाइन सिएसएस गरिरहेको छ नि यसमा है, त्यसैलाई मैले इन्टरनलबाट गर्ने भने के हुन्छ त? ट्राई गरौँ है। यहाँ त पहिलेदेखि कलर भइरह नि त रेड कलरमा, त्यसलाई फ्री कलर दिउँ, के हुन्छ त? ल H1मा कलर दियो ब्लू है, H1मा कलर दियो ब्लू। ल केही पनि चेन्ज भएन यसमा है, केही पनि चेन्ज भएन। किन भएन त? इनलाइनले चाहिँ सबभन्दा सुरुमा काम गर्छ अनि पछि अरूले काम गर्छ, त्यही भएर चाहिँ यसले काम गर्छ है। यदि यसले काम गर्ने बनाउनु पर्यो भने चाहिँ हामीले गर्न मिल्छ यसमा, होइन हटाउने होइन, जस्ट यसमा गएर एउटा एड गर्नुपर्ने हुन्छ इम्पोर्टेन्ट भनेर है। इम्पोर्टेन्ट गर्नुभयो भने चाहिँ अब त्यसले काम गर्छ है। कुनै पनि प्रोपर्टीमा यसरी इम्पोर्टेन्ट लेख्नुभयो भने त्यसले काम गर्छ यदि इनलाइनबाट गरिरहेको छ भने है। अब अहिले चाहिँ सिएसएसमा त यो चाहिएन, यो कति बेला चाहिन्छ भन्दाखेरि बुटस्ट्र्याप पढ्ने बेला चाहिन्छ है। बुटस्ट्र्यापमा छुट्टै डिजाइन दिएर हुन्छ, अनि हामीले आफै डिजाइन दिनु पऱ्यो भने चाहिँ हामीले यहाँ इम्पोर्टेन्ट चाहिँ चाहिन्छ त्यसमा है। भयो। ल इन्टरनल सिएसएस यसरी गरिन्छ है। यसको भित्र कुनै पनि प्रोपर्टीहरू दिन मिल्यो अथवा जतिवटा भए पनि सेलेक्टरहरू युज गर्न मिल्यो। अब त्यसपछि छ अर्को एक्सटर्नल सिएसएस। एक्सटर्नलको लागि S3 use गरेँ मैले। के भयो, के प्रब्लम छ है? External CSS। अब एक्सटर्नलमा चाहिँ हामीले एउटा फाइल बनाउनु पर्ने हुन्छ छुट्टै है। एक्सटर्नलको भित्र हामीले सिएसएस गर्दैनौँ, त्यसको लागि एउटा छुट्टै फाइल बनाइन्छ है। अनि फाइल बनाइसकेपछि हामीले एचटिएमएलमा त्यसलाई लिङ्क गर्नुपर्ने हुन्छ, यतिकै त थाहा हुँदैन सिएसएस कोडलाई है। त्यही भएर चाहिँ यसमा कनेक्ट गर्नुपर्ने हुन्छ, अनि कनेक्ट पनि हामीले हेड ट्यागको भित्रै गर्नुपर्छ है। जस्तै मैले टाइटलको तलबाट कमेन्ट गरेँ एक्सटर्नल सिएसएस, अनि लिङ्क गर्ने तरिका चाहिँ के छ भन्दाखेरि लिङ्क टाइप गर्ने है। लिङ्क हामी फ्याबिकन राखे जस्तै हुन्छ, यहाँ माथि सिएसएस भनेर आइरहेको छ है, सिएसएस। त्यसमा क्लिक गर्नुभयो भने चाहिँ एउटा ट्याग लेखेर आउँछ। अब यो एचआरएफमा चाहिँ हाम्रो फाइलको नेम छ यसमा style.css भनेर। यो फाइल त हामीले अझ बनाएन है, यो फाइल त हाम्रो बनाएन, अब फाइल बनाउनु पऱ्यो। त्यसको लागि के गर्ने भन्दाखेरि कन्ट्रोल प्लस यसमा क्लिक गर्नुभयो भने फाइल आफै बन्छ है। फाइल गर्नु पऱ्यो अनि क्रिएट फाइल गरिदिन्छ त्यसले आफै। कन्ट्रोल र प्लसमा क्लिक गरेपछि आफै बनाइदिन्छ त्यसले। कन्ट्रोल प्लस क्लिक, माउसको क्लिक है, नभए आफैले बनाउँदा पनि हुन्छ। यसमा गएर फाइल नेम न्यू फाइल गराउने अनि style.css गर्ने है। अब डट सिएसएसको फाइल छ भने त्यसमा चाहिँ हामीले एचटिएमएलको काम चाहिँ गर्न मिल्दैन, सिएसएसको काम मात्रै हुन्छ त्यसमा है। तर यदि एचटिएमएल छ भने त्यसमा सिएसएस पनि गर्न पाइयो, एचटिएमएल पनि गर्न पाइयो है। भयो सबैजनाको यो। ल अब लिङ्क पनि भइसकेको छ है, यहाँ style.css आइसकेको छ अनि फाइल पनि बनिसकेको छ style.css है। फाइलको नाम जे छ एचआरएफ पनि त्यही नै हुन्छ है। ल अब style.css मा जाऊँ। यसमा कुनै पनि स्टाइल ट्याग चाहिँदैन, हामीले डाइरेक्टली पहिला सेलेक्टर युज गर्ने, जस्तै H3 भनेर राखेको थिएँ मैले अघि न, H3लाई सेलेक्ट गरियो। अनि कुन प्रोपर्टी युज गर्ने त, जस्तै कलर भनेर दियो एउटा, कलरमा ब्राउन, अनि त्यसपछि फन्ट साइज दियो एउटा 100 पिक्सल है। कलर र फन्ट साइज 100 पिक्सल H3लाई दिएछ है। एच थ्रीलाई युज गरिरहेको छु मैले। ल आयो कन्टेन्ट है, सकिन्छ। अब इन्टरनल, इनलाइन र एक्सटर्नल। अब योबाट चाहिँ मैले एच टूलाई दिएँ। एच टू भनेको चाहिँ इन्टरनलको लागि थियो है। कलर ब्लू गरेँ, रिफ्रेस गरौँ है। मैले कलर ब्लू दिएँ पनि यहाँ काम चाहिँ गर्दैन है त्यसले, किनभने हाम्रो अहिले इन्टरनल तल युज भइरहेछ एक्सटर्नलभन्दा। एचटिएमएलमा हेर्नु हो भने इन्टरनल चाहिँ तल छ, माथि एक्सटर्नल छ क्या। जुन चाहिँ तल हुन्छ त्यसले चाहिँ काम गरेर आउँछ, तलकोले काम गर्छ। अब मैले यो एक्सटर्नललाई तल गर्ने हो भने चाहिँ अब यसले काम गर्छ। यहाँ गएर तल पेस्ट स्टाइलको तलबाट आयो। अब हेर्नु हो भने चेन्ज भयो है, एच टूको पनि चेन्ज भयो कलर। इन्टरनल र एक्सटर्नलमा जुन तल हुन्छ त्यसले चाहिँ काम गर्छ है, त्यति बुझ्दा हुन्छ। ल अहिले जे छ त्यही गरौँ। यो भयो इन्टरनल, एक्सटर्नल र इनलाइन।